व्यवसायमा केही सङ्घर्ष भने गर्नुपर्ने देखिन्छ। विज्ञको सल्लाह एवं परामर्शका साथ गरिएको लगानी सुखद रहनेछ। घर जग्गा व्यवसायका निम्ति नयाँ वर्ष लाभप्रद नै रहनेछ। कृषि व्यवसायमा फलफूल एवं तरकारी जन्य वस्तुबाट लाभ रहने देखिन्छ। शैक्षिक दृष्टिले कुम्भ राशिका लागि 2080 साल मध्यम फलदायी रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन यो वर्ष फलीभूत रहनेछ। आर्जित विद्या अर्थकरी रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका साथसाथै खोज अनुसन्धानका कार्यमा पनि संलग्नता बढ्ने देखिन्छ। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले कुम्भ राशिका लागि नयाँ वर्ष 2080 साल सुखद रहनेछ। विशेष यात्राका योग देखिन्छन्। वर्षारम्भ कुण्डलीमा धर्मभावका मालिक शुक्र स्वगृही रही सुखभावमा निवास गरेकाले यात्रा अर्थपूर्ण रहने देखिन्छ। नयाँ कार्यप्राप्तिका साथसाथै आर्थिक उन्नतिका योग पनि रहेका छन्। वैदेशिक क्षेत्र पनि फलीभूत नै रहनेछ। देश विदेशको परिभ्रमणका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। नयाँ कार्यप्राप्ति पनि हुने देखिन्छ। स्वास्थ्यका दृष्टिले कुम्भ राशिका लागि नयाँ वर्ष लाभप्रद नै रहनेछ। वर्षारम्भ कुण्डलीमा स्वास्थ्यभावमा बुधको प्रत्यक्ष दृष्टि रहेकाले स्वास्थ्यभाव सबल नै रहनेछ। शरीरमा रोग प्रतिरोधात्मक क्षमताको विकास हुनेछ। चिसो एवं शीतकारक वस्तुबाट भने सजग रहनु उचित हुने देखिन्छ। शनि साढे सातीको प्रभावले स्वास्थ्यमा केही सामान्य विकारहरू भने देखाउन सक्ने देखिन्छ। आहार विहारमा सजगता अपनाउनाले स्वास्थ्यको क्षेत्र सबल बन्ने देखिन्छ। पारिवारिक दृष्टिले कुम्भ राशिका लागि 2080 साल फलदायिनी रहनेछ। दाम्पत्य सुखका योग देखिन्छन्। कार्यव्यस्तताले घुलमिलमा कमी रहे पनि आत्मीय सम्बन्धमा भने प्रगाढता रहनेछ। माङ्गलिक कार्यका पनि योग देखिन्छन्। प्रेम प्रणयका दृष्टिले 2080 साल सुखद नै रहनेछ। नयाँ प्रेम सम्बन्धार्थीका निम्ति पनि वर्ष लाभप्रद रहनेछ। मैत्री सम्बन्धमा विकासका साथसाथै प्रेमिली यात्राका योग पनि देखिन्छन्। वर्षारम्भ कुण्डलीमा सप्तमभावमा मङ्गलको प्रत्यक्ष दृष्टि रहेकाले प्रेममा सजग रहनु उचित हुनेछ। विश्वास एवं समर्पणको भावनाले प्रेम जीवन सुखमय रहने देखिन्छ। कुम्भ राशिका लागि राजनीतिको क्षेत्र नयाँ वर्ष 2080 सालमा फलदायी रहने देखिन्छ। कार्यक्षेत्रमा प्रभावकारिताका साथसाथै उच्च पद प्रतिष्ठा प्राप्तिका योग पनि देखिन्छन्। सकारात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। सामाजिक परोपकारी कार्यमा पनि विशेष संलग्नता रहने देखिन्छ। बुद्धिपक्षको प्रयोग राजनीतिका लागि लाभप्रद रहनेछ। निर्णय प्रक्रियामा दृढ रहनाले कार्यक्षेत्रमा उन्नति हुने देखिन्छ। आध्यात्मिक दृष्टिले कुम्भ राशिका लागि नयाँ वर्ष फलदायिनी रहनेछ। धार्मिक यात्राका योग पनि देखिन्छन्। धार्मिक कार्यमा संलग्नताका साथसाथै अध्यात्म दर्शनमा पनि मन प्रवृत्त रहनेछ। कुम्भ राशिका लागि पनि यो वर्ष शनि साढे सातीको गोचर रहने भएकाले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जपका साथसाथै शनिबार पिपलको दर्शन स्पर्शनका साथसाथै जल अर्पण पनि शुभ फलदायी रहनेछ। यसका साथसाथै शिवजीको उपासना पनि यो वर्ष शुभ फलदायी रहने देखिन्छ।